गर्नु भएन। सुनेअनुसार चाहिँ लाइक नवीनजीले पनि भन्नुभयो कि एक्चुली हामीलाई थाहा छैन क्या, एनआरएनले के गर्छ र एनएसले के गर्छ भनेर हामीलाई एक्चुली थाहा नै छैन। जस्तै अब फेसबुकमा अघि पनि यो त्यो यसले नेपाल पेजको कुरा निस्क्यो नि होइन, फेसबुकबाट निस्क्यो नि त होइन। जस्तै हामी एज ए स्टुडेन्ट आउँदाखेरि ट्रस्ट गरेर अर्गनाइजेसन भनेको फर्स्टमा एनआरएनए नै खोजिन्छ, रुमको लागि होस् या केही सपोर्टको लागि भए पनि होइन। जस्तै 2 इयर्स अगाडि नै होला हजुरहरूले एयरपोर्ट पिकिङ पनि स्टार्ट गर्नुभएको थियो होइन। त्यसपछि हामीले अपडेट देखेको थियौँ लाइक फ्यु डेजसम्म है। त्यसपछि अराउन्ड 2 इयर्स नै भयो होला। जस्तै अब अशोकजीले पनि अघि भन्नुभयो कि एयरपोर्ट पिकिङ हामीले केही गऱ्यौँ त्यसपछि भएन भन्नुभयो नि होइन। त्यसरी नै अपडेटेड एउटा आएन कि एउटा पेजमा, जस्तै हामीले फेसबुक हेरिरहेको हुन्छौँ नि त होइन, एउटा अपडेटेड थाहा भएन कि मान्छेलाई अब एयरपोर्ट पिकिङ हुन्छ कि हुँदैन भनेर। जस्तै 2 इयर्स अगाडि स्टुडेन्टको लागि एयरपोर्ट पिकिङ गर्नुभयो र अहिले अब फेरि चुनाव हुने बेलामा जस्तै अब स्टुडेन्टको हितको लागि गर्दै हुनुहुन्छ हजुरहरूले होइन, एउटा अपडेटेड चाहिँ हुनु पऱ्यो भनेर क्या हामीले थाहा पाउनुको लागि चाहिँ। जस्तै हामीले क्वेसन के गर्ने पनि हामीलाई थाहा छैन कि। मेन पोइन्ट चाहिँ मेरो यही हो, एउटा अपडेटेड हुनु पऱ्यो भनेर।
यो सिर्जना बहिनी, अपडेट हुने कुरामा एकदमै तपाईँहरूले झकझक्नै पर्छ, हामी एकदमै टाइम लिन्छौँ अपडेटको लागि। Thank you. अब पहिला सुरु सुरुमा एयरपोर्ट पिकअप गऱ्यौँ, अहिले गर्नु भएन भन्ने कुरा सुरु आधा सही हो, आधा गलत हो, अझै पनि गर्दैछौँ।
लाइक थाहा भएन त्यति बेला अपडेट हामीले मैले आफू पनि देखेको थिएँ, कन्ट्याक्ट नम्बरहरू पनि थियो है एयरपोर्ट पिकिङमा, आनन्द दाईको हुनुहुन्थ्यो, कन्ट्याक्ट नम्बर पनि थियो, तर अहिले थाहा छैन क्या, अपडेटेड चाहिँ भएन भने हजुरहरू गर्नुहुन्छ होला तर अपडेट चाहिँ आएन भनेर।
अहिले हाम्रो इमेल एड्रेस छ, तपाईँलाई म अहिले के भन्छ, यहाँ मेरो मोबाइल खोल्नुपर्ने हुन्छ। तपाईँको हाम्रो एनआरएनएको एउटा डाइरेक्ट नम्बर छ, 1800 954 540, nrna.org.au भन्ने एनआरएनए अस्ट्रेलियाको पेज छ। त्यहाँ कसैले, अब मैले एयरपोर्ट पिकिङको मात्रै कुरा गरिनँ, यो टोटल चाहिँ नि त्यहाँ इमेल एड्रेस पनि छ, अनि एउटा 1800 नम्बर र helpdesk@nrna.org.au भन्ने छ। त्यो इमेल एड्रेस प्रयोग गर्नुभयो भने त्यसमा सेक्युर, एकदमै कन्फिडेन्सियल, तपाईँले यहाँ फोन गर्नुभन्दा डाइरेक्ट चाहिँ यो जनरल सेक्रेटरी एनआरएनए अस्ट्रेलियाकोलाई जान्छ र त्यहाँबाट स्टेट कोअर्डिनेटरहरू, यहाँ साउथ अस्ट्रेलियाको केसमा म आफैलाई एउटा चाहिँ प्रब्लम यस्तो रहेछ, त्यो समाधान गर्नु होला भनेर रिक्वेस्ट आउँछ, त्यो अनुसार हामीले समस्याको समाधान गर्छौँ।